हामीले बहादुर गाउँमा यो स्पोर्टिङ क्लबद्वारा सालाना नै यसरी कार्यक्रमहरू गर्ने गरेका छौँ। पोहोरको साल पनि हामीले यसरी नै यही खेल मैदानमा यो फुटबल फाइनल गेम गरेका थियौँ। साथै विन्टरमा ओपन ऱ्याकेट टुर्नामेन्ट साथै इन्टर भिलेज टुर्नामेन्टहरू पनि गर्दै आइरहेका थियौँ। योपालि चाहिँ हामीले एउटा नयाँ सोच राखेर हाम्रो गाउँको नामलाई रोसन गर्ने विभिन्न क्षेत्रका मानिसहरूलाई हामीले सम्बर्धना पनि जनाएका छौँ। साथै भविष्यमा पनि यस्तै धेरै कार्यक्रमहरू गर्ने हामीले सोच राखेका छौँ। हामी यहाँबाट के आह्वान गर्न चाहन्छौँ भने हाम्रो गाउँ मात्र नभएर सम्पूर्ण पहाड क्षेत्रका युवाहरूलाई कुलतमा नफसेर यसो राम्रो बाटोमा हिँडिदिने, यसो स्पोर्ट्स, गेम्स एन्ड स्पोर्ट्स, सङ्गीत क्षेत्र, साहित्य क्षेत्र, विभिन्न क्षेत्रमा लागि परेर आफ्नो भविष्य निर्माण गर्ने सुझाउ दिन चाहन्छु र यो नराम्रो यो कुलततिर नफसिदिने पनि म यहाँबाट आह्वान गर्न चाहन्छु। आजको यो फाइनल खेला तपाईँको मिरिक बस्ती फुटबल क्लब बनाम सिस्ने फुटबल क्लब माझ भिडन्त भइरहेको छ।
कतिवटा टिमले भाग लिएको थियो यसमा?
जम्मा यसमा 60वटा टिम जस्तोले भाग लिएको।
ए, कति रकम त पारितोषिक उनले जित्ने अनि खेल्नेलाई?
पारितोषिक चाहिँ तपाईँको विनर टिमलाई 15,000 सहित ट्रफी अनि रनर्स अपलाई 8,000 सहित ट्रफी प्रदान गर्नेछौँ। हामी सम्पूर्ण गाउँ मात्रै नहेरेर, मिरिक मात्रै नहेरेर सम्पूर्ण पहाडवासीलाई नै हामी बहादुर गाउँ स्पोर्टिङ क्लबको द्वारा तर्फबाट यो दसैँ अनि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ। सबैको घरमा सुख समृद्धि छाइरहोस् भन्ने हामी कामना व्यक्त गर्दै दसैँको सम्पूर्ण सबैलाई दसैँ तिहारको शुभकामना टक्राउन चाहन्छौँ।